Guys, this is the Pikhuwa Khola. Hey guys, good morning and welcome back to another episode of PNV.
Running हानेर
So guys, अहिले चाहिँ हामी सेरा खोलामा छौँ। As you can see, this is the view. This is the Sera Khola. आज राति बाढी आएको छ र पनि हामी चाहिँ अब पौडी खेल्न चाहिँ छोडिँदैन दिनभरिमा।
एक ठाउँमा बसेन।
बाढी आए पनि पौडी खेलेर निक्लिरहेको छौँ। दुईवटा केटाहरू चाहिँ खेलिरहेको छ। म चाहिँ लुगा चेन्ज गरिरहेको छु। यो साथी देख्न सक्नुहुन्छ, यति तलदेखि माथिसम्म सर्ट अहिले अब चड्डीलाई चाहिँ यहाँ सुकाएको छ धुइवरी, यसले चाहिँ लगाइसक्यो। ल हान है, खेल एकचोटि। फोटो होइन भिडियो चाहिँ खेल न, खेल न।
म यहाँ पक्रिन बस्छु कि
बक्रिन बस्ने अरे। हात ड्याम ड्याम चाल, बाकटे हान, बाकटे बाकटे।
यसरी फाल, यसरी अनि यसरी फाल्न।
भ्याएको जस्तो आउँदैछ केटोमा।
रनिङ हानेर कुटे जस्तो हान्दैन।
गाइस, पौडी चाहिँ खेलिराखेको छ अब। खासमा हामी चाहिँ मलामी आएको थियौँ, अनि यसो नआएको जस्तो गरिदिएको।
पानी झर्दैन हो त्यसरी।
ऊ तल धुवा निक्लिरहेको छ नि, हो त्यहाँ चाहिँ मान्छेको अन्तिम दाह संस्कार भइरहेछ। हामी चाहिँ माथितिर आएर पौडी खेल्दैछौँ।
तेरो भाइ दिँदैछ
Yes guys, this is the Sera Khola. मेरो धेरै भ्लगहरूमा चाहिँ तपाईँहरू देखिराख्नु भएको छ हो।
पिक भएको होला।
ए yes guys, this is the Pikhuwa Khola. मेरो धेरै भ्लगहरूमा तपाईँहरू देखिराख्नु भएको छ। यही दह वारपार हानेको पनि छ, तर आज हानिएन किनभने धमिलो पानी देख्न सक्नुहुन्छ। खोला एकदम आज राति पानी पऱ्यो नत्र त खतरा हुन्थ्यो। ल यिनीहरूको म फोटो हानिदिन्छु, ल फोटो। ल म चाहिँ चड्डी सुकाउँदैछु है साथी हो, यहाँनिर घाम पनि च्याप्प लाग्यो हो।
एक हान्छु म हेर।
ल हान्छ।
यो दाइलाई पनि देखा,
ए फुच्चे यो
दाइलाई देखा, दाइलाई।
जाने हान छिटो।
यो टच्चुहरू खेल्नु सेल्नु आउनु छैन।
केटाहरू चाहिँ पौडी खेलिरहेको छ।
त्यो हेर्न,
ए भ्यागु त, भ्यागु त।
खुट्टा बाहिर निकाल, बाहिर निकाल न।
पर्दै दिपक भाइ,
यहाँ आइज, खुट्टा ए यहाँ आइज।
पर्दैन फुत्तै।
चौबिने चौबिने ए चौबिने यहाँ आइज र एउटा खुट्टा बाहिर किन पानीभित्र बसेपछि खुट्टा बाहिर ननिकाल्नु तर चाहिँ ध्यानै हुँदैन क्या। खुट्टा हातमै मात्र खुट्टातिर ध्यानै जाँदैन बाहिर निकाल्न। त्यो त हातले ननिकाल्छ, बाहिर उठिन पाउँछ।
दामी घाम लागिरहेछ गाइस। यो चाहिँ पिखुवा खोलाको पुल, पुलबाट यो दह पहिलो दह्रो खेलेको हामी पहिले पहिले पनि, अहिले पनि खेलियो, रमाइलो भयो त्यो।
त्यो हल्का पो पार्नु पर्छ, डह्रो न डह्रो बनाउनु हो,
स्विमिङ गर्दा एकदम गलिन्छ है साथीहरू, गल्नु त फेरि स्विमिङ गर्दा लास्टै गलिन्छ।
हल्का बनाउने।
कस्तो फेरि धमिलो पानी बाल्लै बाल्लो, अब घर गएर नुहाउनै पर्ने भयो अवस्था चाहिँ।
यहाँ माछा छन्, माछा।
माछा झिक केटा हाते कुरान के के गर्छ सबै गरे। हामी त अब खतरा खतरा खेल्ने मान्छेहरू चाहिँ धेरै त्यो गइराख्नु पर्दैन नि त। अब सिक्नेहरू चाहिँ बिस्तारै खेलिरहन्छ।
यो त
खेल्न जान्ने वारपार ए ड्याङडुङ हान्नेहरू त के मात्रै भएन। त्यही भएर हामीले चाहिँ अघि हामीहरू खुट्टा निक्लेको दुईजना चाहिँ, यो चाहिँ अब यिनीहरू दुइटा चाहिँ सिक्ने हो। त्यही भएर केटाहरू सिकेको सिकेछ। हामी दुईजना चाहिँ अब वारपार हान्यो, चार पाँचचोटि वारपार यताउति गरी अनि त्यसपछि कति खेल्नु वाक्क लाग्यो त्यही भएर निक्लिदिएको।
बाबाले कसै बाइचान्स केटाहरू डुब्यो भने निकाल्नको लागि केटी बसेको भन्छ।
त्यही हो बाइचान्स हामीले त वारपार हानेर निक्लेको हो नि त अहिले होइन। सिक्ने केटाहरू सिकिरहेछ छेउछेउमा। अब हामी कति खेल्नु होइन, कति खेल्नु हामी वारपार अन्त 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 अनि केटाहरू सिक्दैछ त्यहाँनिर। सिकोस् त राम्रो सिकायो केटा, राम्रो डुबिस भने फुत्तै हानिहाल्छौँ हामी।
केटाहरू बाइचान्स म यहाँ बाबाले त्यहाँदेखि हान्छ, म यहाँदेखि बस्छु।
म यहाँबाट फुत्तै, त त्यहाँबाट फुत्तै, डुबिस भने केटा। यस गाइज, हाम्रो चाहिँ यहाँ एउटा एडभेन्चर यात्रा हान्ने ठाउँ छ। हामीसँग चाहिँ यस्तो यहाँ ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मेन भर्सेस वाइल्डवालाको होइन केटा हो। मेन भर्सेस वाइल्ड भन्ने थाहा छ नि तपाईँहरूलाई, that's the thing. हेर्नुहुन्छ यो हाम्रो बालापनको हिरो है दिपक भाइ, बालापनको हिरो मेन भर्सेस वाइल्डको।
एडभेन्चर गर्ने यो त।
केटा तिमीहरूको एडभेन्चरमा खिचेँ अनि त्यहाँ तिमीहरू पुगेर हाम्रो खिच है। तँ तलै बस न, केटाहरूले खिच्छ। तर पवन भाइ त्यहाँ त्यसलाई त हामी आएको पनि परसम्म खिचेँ।
फोन भाइ, आम्मा फोन भाइ एडभेन्चर हानेको
खतरा तरिकाले आयो। त्यसलाई चाहिँ जा
फोन भाइ
उता फर्काउनु होला है गाइस।
एडभेन्चर है।
अलि उता पखाइछ
मोबाइल मिस गेम फिनिस।
कस्तो अप्ठ्यारो छ तलतिर देख्न सक्नुहुन्छ तपाईँहरू। मेरो के नेपाली छोड्छ दिमाग भाइ।
पिखुवा खोला तल छ फेरि। केटा किन पानी तरेको? ए खोला तर पुल तर्नुभन्दा अगाडि चाहिँ घर चल्ने हाम्रो त्यो छ। This is a Pikhuwa. ऊ तल चाहिँ आगो बलिरहेको नि हो त्यहाँ नेता भनेको यही त अहिले हामीले खेलेको चाहिँ। Guys, this is the next day, this is the next day, this is the next day भनेको 3 दिन पछाडि। आज चाहिँ 3 दिन पछाडि यो भिडियोको पाला आएको छ। अब चाहिँ अब भिडियो टन्नै बनाएको थिएँ यार मैले, टन्नै पार्ट टू पार्ट टू कता कता गरेर 4-5 वटै भिडियो मैले एक्स्ट्रा बनाइरहेको थिएँ होइन। त्यतिकै भएपछि भिडियो नखिचेर बनाउँदै नबनाएर त्यत्तिकै त्यत्तिकै भिडियो त सकिसक्यो। अब आज भिडियो हाल्नु पर्ने भिडियो यतिखेर खिचिरहेको छु, यस्तो समस्या छ। त्यही भएर अब अस्ति हामी मलामी जाँदाखेरि त्यहाँ यसो पौडी खेलेको थियो अलिअलि, त्यस्तै क्लिपहरू रहेछ, त्यतातिर यताउति मिलाएर म हालिदिँदैछु। अब आजबाट चाहिँ अब फेरि कन्टिन्यू भ्लग खिच्नै पर्ने अवस्था छ। खिचेकै छैन कि एक वर्ष त कहीँ पुर्याउनु भनेको आम्मामा, अझै 15-16 दिन 10 दिन जति बाँकी होला, लास्टै गाह्रो छ यार। तर यार यो त बिलिभ गर्न सकिन्छ, यो त यो पत्याउन सक्ने कुरा हो त, यो पत्याउनै पर्दो रहेछ होइन। 365 दिन म आफैले पत्याइरहेको छुइनँ कि, किनभने अब 365 दिन मैले डेली भ्लग गरेँ भन्दा त बाबा यार यस्तो बानी पनि लागिरहेको छ अहिले त भ्लग बनाउनु बानी लाग्यो जस्तै। भर्खर क्याम्पसबाट आएको, क्याम्पस त गइनँ म, तालिममा गएँ। क्याम्पस नगएको 2-3 दिन भइसकेको छ। अब भोलि सायद म क्याम्पस पनि जान्छु होला। अनि अर्को कुरा भनेको यो 365 दिन रेगुलर भिडियो बनाएँ भन्दा त म त खै के हो के हो जस्तो लाग्छ, तर यसै हेर्नुपर्छ होइन। बनाइरहेको छु यार आमामा, अब त 10 दिन त छ, 10वटा भिडियो त म जसरी भए पनि चेपेर पेलेर जसरी पनि हालिदिन्छु साथी हो। 365 दिन एक वर्ष चाहिँ डेली भ्लग कम्प्लिट हुन्छ। अब त्यही हो, कम्प्लिट चाहिँ हुन्छ। एउटा त ऊ चाहिँ रह्यो नेपालमा त छ कि छैन हौ, त्यो त मलाई पनि थाहा भएन, फेरि जे पायो त्यही बोल्नु पनि गाह्रो हुने होइन। नेपालमा 365 दिन डेली कसैले हालेको छ छैन, हालेको छ भने तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु है साथी हो। खासै छ कि छैन अब के थाहा मलाई, थाहा छ कि बा। अब हाल्नु त धेरै छन् भ्लगरहरू त, तिनीहरूले त अब हाल्छन्। अब 365 दिन त रेगुलर त हालेको छैन जस्तो लाग्छ मलाई, के थाहा छ कि है। प्याच्च बोल्नु पनि नहुने, यसो रिसर्च गरेर यताउति के के हुन्छ यसो कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है, छ छैन भनेर। नत्र म नेपालको नम्बर 1 365 दिन डेली ग्रो नभए पनि भिडियोमा भ्युज नआए पनि 365 दिन डेली त भिडियो हालेको छैन हो। त्यो चाहिँ कुरा हो क्या, त्यो एउटा इतिहास। अलिकति बढी बोले जस्तो हो। ल साथी हो, अब आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अब भोलि भेट्नुपर्छ नयाँ भिडियो, धमाकेदार भिडियोको साथमा। आज अब अहिले नै म स्टार्ट गरि नै हाल्छु भिडियो, किनभने छैन मसँग भिडियो छैन, अब सकियो। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thanks for watching. Bye.